हेलो फ्रेन्ड्स, नमस्ते। आज पनि तपाईहरुलाई म शुभज्ञान.com बाट केही जानकारीमूलक सामग्रीहरू लिएर आएको छु। अवश्य पनि हेरिदिनुहुन्छ र मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। साथै हाम्रो शुभज्ञान.com च्यानललाई पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने पूरा आशा लिएको छु। सब्सक्राइब गर्नको लागि हाम्रो च्यानलमा शुभज्ञान.com मा गएर सब्सक्राइब लेखेको बटनमा थिचेर सब्सक्राइब गर्न सक्नुहुनेछ। साथै सब्सक्राइब बेलको पासमा त्यहाँ एउटा बेल हुन्छ, जुन बेलमा चाहिँ तपाईँले क्लिक गरेर त्यसलाई ओके गर्नुभयो भने हाम्रो हरेक पोस्ट तपाईँको नोटिफिकेसनबाट तपाईँलाई जानकारी गराउन सकिन्छ। त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो हरेक च्यानलबाट आउने हरेक पोस्टहरूलाई चाहिँ हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। लागौँ त आजको भागतिर। आज हामी के देखाउन त तपाईँहरूलाई केही जानकारीमूलक सामग्रीहरू लिएर आइरहेका छौँ। जुन जानकारीमूलक सामग्रीहरूको लिस्टमा भन्नुपर्दा आजको बारेमा भन्नुपर्दा आज चाहिँ हामी फेसबुकसँग पेज युट्युबको जुन हुन्छ युट्युबलाई कसरी लिङ्क गर्ने, जस्तै युट्युबको लिङ्कलाई फेसबुकमा कसरी लिङ्क गर्ने, मतलब फेसबुकमा तपाईँले फेसबुकबाट डाइरेक्ट युट्युबमा जुन तपाईँको पेज छ भने जुन त्यो पेजबाट चाहिँ फेसबुकमा युट्युबलाई कसरी जोड्ने अथवा तपाईँको भिजिटरहरूबाट यो तपाईँको पेजमा आएका भिजिटरहरूले युट्युबबाट कसरी भ्युवर बढाउने अथवा सब्सक्राइबर बढाउने यो सम्बन्धी जानकारी दिन गइरहेको छु। जुन आजको प्रस्तुतिमा यो दिनेछु। अवश्य पनि तपाईँले हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। धन्यवाद। सर्वप्रथम त तपाईँहरूले युट्युबको ट्याब फेसबुकमा लिङ्क गर्नको लागि तपाईँले सबैभन्दा पहिला फेसबुकको पेजलाई ओपन गर्नुपर्ने हुन्छ, जुन पेजमा तपाईँहरूले युट्युबको ट्याब लगाउन सक्नुहुनेछ। यदि तपाईँको पेज छैन भने पनि यही च्यानल जुन युट्युबको च्यानल सम्बन्धी पेज खोलेर जुन युट्युबको च्यानलबाट नाम छ त्यही नामबाट पेज खोलेर अथवा अन्य कुनै पनि पेजबाट तपाईँले आफूले युट्युबको ट्याब लगाउन सक्नुहुनेछ र त्यस जुन ट्याबबाट तपाईँको पेजमा आउने भिजिटरहरूले क्लिक गरेपछि तपाईँको उसमा युट्युबमा भ्युवर सब्सक्राइबरहरू बढ्नेछन्। आज म त्यही देखाउन गइरहेको छु। जस्तै म सबैभन्दा पहिले तपाईँको आफ्नो पेजमा लगइन युट्युब ट्याब लगाउनको लागि लगइन हुनुपर्ने अत्यन्तै जरुरी छ। जस्तै म एउटा पेजमा लगइन गर्दैछु। मेरो पेजहरू धेरै पेजहरू छन्, जुन पेजमध्ये एउटा पेजमा लगइन गर्दैछु। जुन पेजमा चाहिँ तपाईँले युट्युबको च्यानलको मतलब ट्याब लगाउन जाँदै हुनुहुन्छ त्यसमा लगइन गर्नुहोस्। अनि लगइन गरेपछि अनि जुन लगइन गर्नुहोस्, तपाईँ अब लगइन गर्नुभन्दा पहिले जानुहोस् तपाईँको सर्च बारमा जानुहोस्। सर्च बारमा गएर युट्युब ट्याब लेख्नुहोस्, सर्च गर्नुहोस्। जुन युट्युब ट्याब सर्च गर्ने बित्तिकै यो फर्स्टमा आएको छ जुन युट्युब ट्याब युज now भनेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। अब तपाईँले यो युज गरिसकेपछि तपाईँले भनेको छ कि अब add the app to your page भनेको छ। जुन तपाईँले यो ट्याबलाई चाहिँ जुन युट्युबको ट्याबलाई चाहिँ पेजमा एड गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले अब यहाँ ट्याब अलरेडी एड भइसकेको छ, तर चाहिँ अब तपाईँले कुन चाहिँ पेजमा कुन पेजबाट तपाईँले एड सो के अरे सरी युट्युबको ट्याब लगाउन चाहनुहुन्छ त्यो पेजमा जानुहोस्। जस्तै यहाँ थुप्रै अब पेजहरू छन्, मेरा पेजहरू म कुनमा लगाउन जान्छु, यो पेजमा लगाउन जान्छु। सरी, यो पेजमा लगाउन जाँदैछु भने अनि त्यसपछि त्यो नाम पेजको नाम सेलेक्ट गरिसकेपछि add to tab add page tab भनेको छ, त्यहाँ गएर क्लिक गरिदिनुहोस्। अब इन्स्टलेसन भइरहेको छ, जुन प्रोसेस केही सेकेन्ड लाग्न सक्छ, हामी वेट गर्दैछौँ। अब जस्तै अब तपाईँको उसमा चाहिँ फेसबुक पेजमा चाहिँ युट्युबको ट्याब अलरेडी आइसकेको छ, जुन हामीले अब यहाँ आएर केही सेटिङ गर्नुपर्ने हुन्छ। तपाईँको ट्याब अलरेडी यहाँ उस भइसकेको छ, यहाँ युट्युबको ट्याब यहाँ आएर बसिसकेको छ। जुन हामी केही सेटिङ गरेपछि हामीले यो ट्याबमा चाहिँ आफ्नो च्यानललाई, हाम्रो आफ्नो युट्युब च्यानललाई चाहिँ यहाँ ल्याएर देखाउन सक्छौँ। जस्तै अब यहाँ चाहिँ युट्युब च्यानल आइडी भनेको छ होइन। अब यो पहिलाको यहाँ आएको छ, यसलाई चाहिँ क्यान्सल गरौँ हामीले। अनि आफ्नो युट्युबको च्यानलमा जानु। जस्तै म subhabiryani.com मेरो युट्युब च्यानल हो, म subhabiryani.com गएको छु। त्यो च्यानल आइडीको जुन आइडी हुन्छ, च्यानलको आइडी जुन आफ्नो जस्तै अब होम पेजमा हुनुहुन्छ, त्यसपछि माई च्यानलमा जानुहोस्। माई च्यानलमा गएपछि तपाईँहरूले यहाँ युट्युब च्यानल आइडी भन्नुभएको हुन्छ, जस्तै www.com.youtube.com/channel/ पछिको यो जति पनि यो कोडहरूलाई चाहिँ यति कोडहरूलाई चाहिँ कपी गर्नुहोस्। कपी गरेर जुन तपाईँले जहाँ पेस्ट गर्नुहुन्छ, जहाँ तपाईँले आफ्नो युट्युब च्यानल जुन फेसबुक पेजमा ट्याब इन्स्टल गर्नुभएको छ त्यसमा चाहिँ आफ्नो युट्युब च्यानल देखाउनको लागि चाहनुहुन्छ भने त्यहाँ गएर यो कोड त्यो उसलाई कपी गर्नुहोस्। अनि अरू यो अब हेडर इमेज फाइल यिनीहरू एक्लै छोड्नुहोस्, यो चाहिँदैन हामीलाई। अनि अब यति गरेपछि अरू हामीले अरू खासै केही गर्नु पर्दैन। यो सेभ सेटिङमा जानुहोस्। सेभ सेटिङमा गएपछि अब तपाईँको च्यानल यसरी देखाउँछ। जुन नयाँ भर्खरै अपलोड भएको जुन फाइल छ, जुन भिडियो छ, त्यसलाई चाहिँ यो फुल पेजमा देखाउँछ, बिग थम्बनेलमा देखाउँछ। जसले हामीले जस्तै यो भिडियो हामीले हेर्न चाह्यौँ भने, जस्तै युट्युब भिजिटरहरू हेर्न चाह्यो भने यहीँबाट पनि तपाईँको भिडियोहरू प्ले हुनसक्छ। यसरी प्ले हुन्छ। अनि त्यसपछि तपाईँको भिजिटर बढ्नुको साथै तपाईँको युट्युब सब्सक्राइब गरेको छैन भने चाहिँ यहीँबाट चाहिँ युट्युब सब्सक्राइब गर्न सक्छन् र जुन यो भिडियोलाई यहाँबाट लाइक दिन सक्छ अनि यहाँ फेसबुकमा सेयर गर्न पनि सक्छ। कन्फर्म भनेर चाहिँ यो सेयर आफ्नो वालमा पनि सेयर गर्न सक्छ, कमेन्ट पनि यहीँबाट गर्न सक्छ। जस्तै बाँकी अरू जुन यो युट्युब च्यानल subhabiryani.com upload भएका भिडियोहरू चाहिँ यहाँ तल यसरी आएर सबै अल भिडियोहरू आएका छन्, जुन भिडियोहरूलाई तपाईँले आफ्नो चुजले हेर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो चोइस अनुसार भिडियोहरू हेर्न सक्नुहुन्छ। अब हेरौँ त हाम्रो फेसबुकको होम पेजमा गइयो, सरी पेजको होम पेजमा गइयो। त्यहाँ गएपछि हाम्रो युट्युबको ट्याब कहाँ उस गरेको छ भने, लोकेसन गरेको छ भने यहाँ यो लेफ्ट साइडको होम पेजको लेफ्ट साइडको सबैभन्दा तल देखाएको छ। मोबाइलमा अर्कै तरिकाले देखाउँछ, मोबाइलको बारेमा म तपाईँलाई बताउनेछु। जुन यसमा देखाएको छ सायद मोबाइलमा यसले चाहिँ अहिले सपोर्ट गर्दैन होला, यो ओन्ली डेस्कटपको लागि मात्र हो सपोर्ट गर्ने। यसलाई चाहिँ तपाईँले यहाँ माथि ल्याएर पनि राख्नु सक्नुहुन्छ, त्यो आफ्नो चोइस अनुसार गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। यहाँलाई आजको भिडियो कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिँदै गर्नुहोला र हाम्रो subhabiryani.com subscribe गर्नुहोला। यसमा हामी थुप्रै अब अनेक विविध ट्रिक्सहरू र फोटोग्राफी सम्बन्धी टिप्सहरू र अनलाइन ताजा खबरहरू लिएर आउनेछु। हस् त धन्यवाद, नमस्कार।